केही वर्ष अघिसम्म दलहन बालीका रूपमा प्रख्यात मसुरो भारत लगायत तेस्रो मुलुकसम्म निर्यात हुन्थ्यो। त्यति बेला हाम्रो देश मसुरोमा आत्मनिर्भर थियो। विभिन्न कारणले उचित मूल्य नपाएपछि किसान निरुत्साहित भए। उनीहरूले खेती गर्न छाडे। पछिल्ला दिनमा मसुरो उत्पादनमा लगातार गिरावट आइरहेको छ। उल्टै विदेशबाट आयात गर्नुपर्ने अवस्था आएपछि रिजम एफपीको सहयोगमा यस क्षेत्रमा मसुरो बालीको बिउ उत्पादन, सङ्कलन, ग्रेडिङ, प्याकेजिङ र बजारीकरण लगायतका कार्यक्रम सञ्चालन भइरहेका छन्। धनगढी र बर्दियाको कालिकामा दुईवटा सिड कम्पनी खुलेका छन्। रिजम एफपीको सहयोगमा खुलेका ती कम्पनीले मसुरोको बिउ उत्पादन र त्यसलाई ग्रेडिङ गरेर किसानका खेतसम्म पुर्याउन थालेका छन्। किसानले उत्पादन गरेको दाल खरिद गरेर मुलुकै अन्य जिल्लामा निर्यात गर्न थालिएको छ। धनगढीको अपी हिमाल एग्रो एन्ड लाइभ स्टक कम्पनीले हिमालय सिड्स बजारमा ल्याएको हो। कच्चा पदार्थ मात्र किन बिक्री गर्ने भनेर बिउ उत्पादनमा हात हालेको उक्त कम्पनीले जनाएको छ। प्रशोधन भवन निर्माणसँगै नयाँ प्रविधि भित्रिएका छन्। ब्रान्ड तयार गरेर निश्चित मुनाफा लिएर किसानसम्म बिउ पुग्न थालेपछि किसान पनि मुनाफा आर्जन गर्न सफल भएका छन्। मूल, प्रमाणित र उन्नत बिउहरू तयार हुन थालेका हुन्। स्रोत बिउ किसानलाई उपलब्ध गराएर उनीहरूलाई खेतीमा प्रोत्साहित गर्न थालिएको छ।
र योभन्दा अगाडि चाहिँ हामीले र मेटेरियल नै बिक्री गरिरहेको थियौँ भने अहिले चाहिँ एउटा हामीले चाहिँ अपी हिमालय सिड भनेर चाहिँ ब्रान्ड तयार गरेर चाहिँ हामीले चाहिँ बजारमा ल्याइरहेको छौँ। अब समग्रमा पहिला के हुन्थ्यो भने किसानहरूले चाहिँ बिउ प्रोडक्सन गरिसकेपछि बल्ल चाहिँ आफ्नो चाहिँ लागतलाई, मेरो लागत चाहिँ यति चाहिँ भएको छ र यो मूल्यलाई चाहिँ यो सामानलाई यो बिउलाई मैले यति रुपियाँमा बिक्री गर्नुपर्छ भन्ने जो कन्सेप्ट पहिला किसानहरूमा थिएन। अहिले चाहिँ हामीले प्राविधिक सहयोग पनि दिँदाखेरि उनको चाहिँ एउटा चाहिँ किसानहरूले पनि आफ्नो चाहिँ लागत चाहिँ तय गर्न सके। यसले गर्दाखेरि किसानहरूले चाहिँ एउटा एकातिर चाहिँ उत्पादनमा जोड दियो भने अर्को कुरो चाहिँ उनीहरूले चाहिँ भोल्युम बढायो, प्रोडक्सनको चाहिँ अलिकति चाहिँ क्वान्टिटी बढायो हुनाले फाइदा चाहिँ उनीहरूलाई चाहिँ भएको छ। र एभरेजमा त्यति बेलाको चाहिँ र मेटेरियल र अहिलेको चाहिँ जो ब्रान्ड हामीले बेचिरहेको छौँ यसबाट चाहिँ हामीले किसानहरूलाई पनि तपाईँको चाहिँ बोनसका सुविधाहरू, त्यसपछि चाहिँ बिउ कलेक्सनमा चाहिँ हाम्रो पर्सेन्टेज थप गर्ने कुराहरू र हामीले चाहिँ के अरे केही लगानीहरू रिसोर्स सिडहरूमा चाहिँ हामीले चाहिँ आफूले पनि केही कन्ट्रिब्युसन पहिले दिने कुराहरू यो गरिरहेको छ। अहिले चाहिँ कन्टिन्यू भइरहेछ। समग्रमा चाहिँ मैले तिनवटा किसिमको चाहिँ बिउहरू अहिले चाहिँ तयार गरिरहेको छु। हाम्रो चाहिँ एउटा चाहिँ प्रजनन बिउहरू ल्याएर चाहिँ मूल बिउहरू के अरे अहिले चाहिँ हामीले प्रोडक्सन गराइरहेको छौँ र मूल बिउ ल्याएर चाहिँ हामीले चाहिँ प्रमाणित बिउहरू प्रोडक्सन गरिरहेको छौँ। प्रमाणित बिउ ल्याएर चाहिँ हामीले त्यो उन्नत बिउहरू गरिरहेको छौँ।
युनिक सिडले पनि अहिले राम्रो बजार लिएको छ। बौनियामा 6000 भन्दा बढी सेयर सदस्य रहेको एउटा सहकारी मार्फत सयौं हेक्टर क्षेत्रफलमा मसुरो खेती सुरु गरिएपछि किसानको आय आर्जनमा वृद्धि भएको छ। मसुरो उत्पादन, सङ्कलन र व्यवसायीकरण गर्ने उद्देश्य अनुरूप उक्त सहकारीले किसानलाई प्राविधिक तालिम र सहयोग गरेर व्यावसायिक खेतीतर्फ आकर्षित गरिरहेको छ।
कृषकहरूलाई चाहिँ मसुरो खेतीमा व्यावसायिक बनाउने उद्देश्यले मसुरोलाई उत्पादन गरेर सङ्कलन प्रशोधन गरी चाहिँ हाम्रो यो सरस्वती एग्रोभेटलाई सम्झौता अनुसार हामीले चाहिँ उहाँहरूलाई चाहिँ बिक्री गर्ने हिसाबले हाम्रा किसानहरूको चाहिँ व्यावसायिकरण गर्ने, मसुरोलाई चाहिँ व्यावसायिकरण गर्ने उद्देश्यले चाहिँ रिजमको सहयोगमा हामीले चाहिँ काम सुरु गरिसकेका। हामीले बिउ भयो, मल सुपथ मूल्यमा चाहिँ हामी मलहरू उहाँहरूलाई वितरण गर्छौँ होइन। कृषि सामग्रीसँग चाहिँ हाम्रो सम्बन्ध छ र हामी चाहिँ उहाँबाट मलहरू भयो, बिउ भयो सुपथ मूल्यमा हाम्रा किसानहरूलाई चाहिँ वितरण गर्छौँ। तालिमहरू पनि दिन्छौँ उहाँहरूलाई चाहिँ। हाम्रा कृषि सम्बन्धी काम गर्ने जेठीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई ल्याएर चाहिँ नि हामी त्यसम्म सपोर्ट गरिरहेका छौँ उहाँहरू।
किसान, सहकारी र कृषि व्यवसाय बीचको एउटा मूल्य श्रृङ्खलाले सबै पक्षलाई प्रत्यक्ष फाइदा पुगिरहेको छ। हसुलिया स्थित अर्को सहकारीले पनि 66 बिघामा मसुरो खेती लगाउन सुरु गरेको छ। विगतमा उत्पादित मसुरो सिधै भारतीय मूलका व्यापारीकोमा पुग्थ्यो।
उनीहरू किसानलाई थोरै मूल्य दिएर आफू बीचमा ठूलो नाफा गरेर दाल भारत निर्यात गर्थे। अब किसानको उत्पादन सहकारी र स्थानीय उद्योग मार्फत उपभोक्तामा पुग्न थालेपछि यसबाट सबै पक्ष लाभान्वित हुन थालेका छन्। यसले मुलुककै अर्थतन्त्रमा ठूलो टेवा पुग्ने अपेक्षा गरिएको छ।
रिजम एफपीले जुन किसिमले सर हामीलाई सहयोग गरेछ, त्यसमा किसानलाई हामीले जुन दिनुपर्ने सहयोग छ सर, त्यसमा किसानहरू पनि एकदमै खुसी छन् सर। आफ्नै सेयरलाई हामी बिउ दियौँ सर, त्यसपछि खाद मल दिएछौँ सर, जोटाइको पनि सहयोग गरेका छौँ सर। आफ्नै सेयर मेम्बरलाई चाहिँ बीज वृद्धि गराइराखेका छौँ सर। यो चाहिँ हामीले बिउ अहिले दिएछौँ सर, तर यसमा उत्पादन भएको चिज हामी आफै किन्छौँ भनेर सर एग्रिमेन्ट गरेका छौँ सर।
कैलालीकै लम्की चुहामा करोडौंको लागतमा ठूलो उद्योग स्थापना भएको छ। ठूला उद्योगी समेत प्रत्यक्ष मसुरो खेती र व्यापारमा जोडिएपछि यसले समयमै किसानले राम्रो मूल्य पाउने सुनिश्चितता समेत भएको छ।
सुदूरपश्चिममा कैलाली जिल्ला पनि मुसुरो उत्पादनको लागि एउटा राम्रो भएको कारणले गर्दाखेरि अनि रिजम एफीसँग एउटा कुरा जस्तै सहकार्य गरेर एउटा कुरा यस ठाउँमा हामीले हात हाल्नुपर्छ। यसले गर्दाखेरि भोलि यो ठाउँमा उत्पादन वृद्धि हुने र यहाँका कृषकहरूले लाई समेट्दाखेरि उहाँहरूको पनि केही आय स्तर बढ्ने हुँदाखेरि हामीले यो ठाउँमा हात हालेका हौँ। किसानहरूलाई सङ्गठन गरेर हामीले एउटा अन्तर्निहित समूह बनाएका छौँ, जसमध्ये हाम्रो समूहमा 454 जना छन्, जसमा हामीले दलित महिला छुट्याएर राखिएका छौँ। उनीहरूलाई समन्वय गरेर गुणस्तरीय बिउ प्रदान गरेका छौँ। राम्रो खाद्यान्नको पनि ल यो खाद युज गर्नुपर्छ भन्ने कुरामा हामीले उहाँलाई अग्रसर गराएर त्यो प्रदान गरेको छ। जुन हामीले एउटा समूह बनाएका छौँ त्यसबाट उहाँले उत्पादन गरेको वस्तुलाई सङ्कलन गर्ने र अरू हाम्रो यो क्षेत्रमा रहेका अरू सङ्कलनकर्ताहरूबाट पनि हामीले सङ्कलन गरेर भविष्यमा हामीले राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि निर्यात गर्ने सोच बनाएका छौँ।
सिड कम्पनी, सहकारी, किसान र कृषि व्यवसायी बीचको यो मूल्य श्रृङ्खलाको प्रतिफल आउन थालिसकेको छ।